योभन्दा अगाडिको क्लासहरूबाट तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुभएको छ। आफ्नो जीवनमा श्रीमान श्रीमतीको सम्बन्धदेखि लिएर व्यवहारिक कुराहरूमा चाहिँ हामी कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी सिक्दै आएका छौँ। यो बिचमा चाहिँ हामीले सम्बन्ध विच्छेदको, म्यारिजको बारेमा सम्बन्ध विच्छेदको कुराहरूलाई लिएर हामी सिकिरहेका छौँ। सम्बन्ध विच्छेद भनेको चाहिँ एकदमै सम्बन्ध चाहिँ टुट्नु हो, सम्बन्ध चाहिँ छुट्नु हो भनेर हामीले सिकिरहेको बेलामा परामर्शदाता, आजको भागमा चाहिँ हामीले सम्बन्ध विच्छेदमा चाहिँ परामर्शदाता भाग 19लाई हामी हेर्न गइरहेका छौँ। यसमा चाहिँ भाग 19 सम्बन्ध विच्छेदमा परामर्शदाता, परामर्शको कुरा हामीले गएको हप्ता पनि हामीले सिकिरहेका थियौँ। परामर्शदाताले चाहिँ के गर्छ अनि सम्बन्ध विच्छेदको सम्बन्धमा चाहिँ हामी कसरी चाहिँ परामर्शदातासँग चाहिँ परामर्श लिन्छौँ भन्ने कुरा पनि हामी सिक्नेछौँ। यहाँ चाहिँ तलाक छ, सम्बन्ध विच्छेद, इङ्ग्लिसमा डिभोर्स, अनि पारपाचुके तलाक। यो तलाक भन्न अलिक सजिलो छ। यो हाम्रो एकजना मुस्लिम साथी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो तीनचोटि चाहिँ तलाक तलाक भनेर चाहिँ भन्यो भने चाहिँ हाम्रो चाहिँ सम्बन्ध विच्छेद हुन्छ, अदालतमा जानु पर्दैन भनेर। अनि अब अहिलेको केसमा त त्यस्तो छैन, तर तलाक भनेको पनि सम्बन्ध विच्छेद हो। अनि तलाक परामर्शको गतिशीलतामा हामी मलाकीको पुस्तकबाट मलाकी 2:26बाट हेर्नेछौँ, 16बाट हेर्नेछौँ, माफ गर्नुहोला। यसमा चाहिँ लेखिएको छ, वास्तविक जीवनका परिस्थितिहरूमा चाहिँ विवाह र सम्बन्ध विच्छेदको बाइबलीय नैतिकतालाई कसरी लागू गर्न सकिन्छ, जसले वास्तविक समस्यामा परेका व्यक्तिहरूलाई सहजीकरण गर्न सकिन्छ। जब मानिसको जीवनमा चाहिँ, मानिसको रियल जीवनमा चाहिँ सम्बन्ध विच्छेदको चाहिँ बारेमा चाहिँ बाइबलले चाहिँ के भन्दछ र बाइबलले चाहिँ हामीलाई के सिकाएको छ, बाइबल अनुसार चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई वास्तविक समस्या र समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ कसरी सहजीकरण, त्यसलाई चाहिँ कसरी समाधान गर्ने, सजिलो बनाउने, सहजीकरण भनेपछि ती समस्यालाई चाहिँ कसरी सजिलो बनाएर चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ आज हामी सिक्नेछौँ। अनि सहजीकरण गर्ने कुरामा चाहिँ परामर्शदाताको कुराहरू चाहिँ यहाँ आउँदछ। त्यो सहजीकरण गर्नको लागि जो व्यक्तिसँग चाहिँ सम्बन्ध विच्छेद गर्ने भन्ने स्थितिमा पुगेको हुन्छ अनि त्यो स्टेजमा पुगेको हुन्छ, उनीहरूको बिचको चाहिँ सम्बन्ध चाहिँ एकदमै टुट्न लागेको छ भनेपछि परामर्शदाताको चाहिँ त्यहाँ ठुलो भूमिका हुन्छ। अनि त्यसलाई चाहिँ कसरी त्यो समस्याको चाहिँ सहजीकरण गर्ने भन्ने बारेमा हामी यहाँ सिक्नेछौँ। र अत्याधिक सांस्कृतिक र परम्परागत दबावको सामना नगरी कसरी सल्लाहकारले ख्रीष्टको अख्तियारीप्रति आफ्नो प्रतिबद्धता कायम राख्न सक्छ। जब समाज, संस्कृत, परम्परा यी चाहिँ हाम्रो समाजमा प्रशस्तै छन्। संस्कृतको आधारबाट अनि परम्पराको आधारबाट अनि दबावको कुराबाट पनि कति कुराहरू गर्न नसक्ने कुरालाई पनि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर कुराहरू चाहिँ आइरहन्छ। कानुनमा यो छ, हाम्रो समाजमा यो छ, हाम्रो परिवारमा यो छ, हाम्रो समाजले त्यो कुराहरू मान्दैन, यस्तो छ उस्तो छ, यस्तो गर्नु, यो यति समस्या भएपछि उनीहरूको बिचमा चाहिँ बस्न सक्दैनन्, छुटाउनुपर्छ। हरेक दबावहरू चाहिँ बिचमा आए तापनि सल्लाहकारले चाहिँ परमेश्वरको अख्तियारीमा रहेर, परमेश्वरको वचनमा अडिग रहेर प्रतिबद्धता साथ कायम राखेर चाहिँ उसले चाहिँ कसरी त्यो समस्यालाई चाहिँ सल्भ गर्छ, सहजीकरण गरेर जान्छ। र जो व्यक्ति विश्वासमा दरिलो छ भने त्यो व्यक्तिले चाहिँ त्यो समस्यालाई चाहिँ कसरी चाहिँ त्यो अगाडि बढाएर लिएर जाने त। त्यो संस्कृतिको कुरा छ, परम्पराको कुरा छ, दबावको कुरा, सबै कुराको ती सबै कुरालाई थाँती राखेर परमेश्वरको वचन अनुसार चाहिँ एउटा परमेश्वरप्रति चाहिँ प्रतिबद्धता कायम राख्नको लागि चाहिँ उसले चाहिँ के गर्ने त भन्ने कुराको बारेमा आज हामी सिक्नेछौँ। मलाकी 2:16 भन्दछ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। मानिसले आफैलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्छु। जब परमेश्वरले चाहिँ जुन त्यो ढाक्ने कुरा छ नि, ती ढाक्ने कुरामा चाहिँ के हुन्छ, ती सबै कुरामा चाहिँ परमेश्वरले चाहिँ के हुन्छ, सम्बन्ध विच्छेदको कुरालाई चाहिँ घृणा गरेको छ।
कुनै पनि हालतमा बाइबलले चाहिँ सम्बन्ध विच्छेद गर्नको निम्ति चाहिँ भन्दैन र सम्बन्ध विच्छेद गर्ने कुरामा चाहिँ कुनै पनि वचन बाइबलमा चाहिँ कुनै पनि वचनले सम्बन्ध विच्छेद गर्नु भनेर चाहिँ सल्लाह दिँदैन र बाइबलले सम्बन्ध विच्छेदको कुरालाई चाहिँ घृणा गर्छ, त्यो कुरालाई स्वीकार गर्दैन। भनेपछि हामी परमेश्वरका जन भएपछि हामी बाइबल अनुसार हिँड्छौँ भने सम्बन्ध विच्छेदको कुरामा कुनै पनि मण्डली, पास्टर, अगुवा, लिडरहरू जानु हुँदैन। र परिवारमा पनि ती समस्या हुँदाखेरि चाहिँ सहजीकरणले चाहिँ कसरी चाहिँ ती कुरालाई चाहिँ हटाउने, ती कुरालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी यहाँ हेर्दछौँ। यो तलको आएको त जाँदैन त नि। हामीले चाहिँ ती कुरालाई चाहिँ त्यो हाम्रो सर्वशक्तिमान परमेश्वरले चाहिँ के गर्नुहुन्छ, अत्याचारलाई ढाक्ने। जसरी एउटा मान्छेले चाहिँ लुगा लगाउँछ, शरीरभित्र के छ त्यो देखिँदैन नि, त्यो सबै कुरा हटेर जान्छ। अनि त्यो लुगाले जसरी मानिसले ढाकेर शरीरलाई चाहिँ आफ्नो लाजबाट ढाकेर छोपेको हुन्छ, त्यस्तै मानिसले चाहिँ आफूलाई आफ्नो वस्त्रले चाहिँ अत्याचारले ढाक्ने कामलाई चाहिँ पनि म घृणा, जुन नराम्रो काम छ भने त्यो कुरालाई चाहिँ कसैले लिन्छ भने ती कामहरूको पनि घृणा गर्छु भनेर चाहिँ हाम्रो सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा संयम रक्षा गर र विश्वास भङ्ग नगर। आफ्नो आत्मालाई संयम गर्ने, कन्ट्रोल गर्ने, संयम हुन सक्नु पर्यो र रक्षा गर्ने कुराहरू छ, कसरी चाहिँ सुरक्षाभित्र राख्ने र विश्वास भङ्ग चाहिँ गर्नु भएन। हाम्रो विश्वास के हो? परमेश्वरको वचन अनुसार हिँड्ने, परमेश्वरको वचन अनुसार जिउने। र परमेश्वरले चाहिँ श्रीमान र श्रीमतीलाई एउटै बनाउनु भएको छ, एउटै शरीर हो। एक श्रीमानको शरीर श्रीमतीको, श्रीमतीको शरीर श्रीमानको हो र यो कहिले पनि छुट्नु हुँदैन। सम्बन्ध विच्छेदको कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ र त्यो भइसकेपछि परमेश्वरले जोडेको आफ्ना आमा बाउलाई छोड्छ, त्यस पछाडि श्रीमान र श्रीमती अलग रहन बस्न सक्छन्। किन भन्दाखेरि कति समस्याहरू भए पनि श्रीमान र श्रीमती छुट्नु हुँदैन भन्ने कुरालाई चाहिँ बाइबलले चाहिँ भन्दछ। भनेपछि हामी ती कुरामा संयम हुनुपर्छ कि अघि भने जस्तो त्यो संस्कृतबाट मानिसको हरेक धर्म संस्कृतबाट चाहिँ कुराहरू ल्याएको आएको हुन्छ, परम्परादेखि चलिआएको सम्बन्ध विच्छेदको कुरालाई चाहिँ परम्परादेखि चलिआएको कुराहरू अनि दबाबमा यदि सम्बन्ध विच्छेद दिएन भने यो गर्छु त्यो गर्छु भनेर चाहिँ दबाब दिएर चाहिँ सम्बन्ध विच्छेद गराउने, अथवा श्रीमान र श्रीमतीको बिचमा झगडा भयो र एक पक्षले सम्बन्ध विच्छेद गर्न चाहेकै छैन, केही गरे उसले स्वीकार गरेको छैन, ऊ विश्वासमा छ, श्रीमती पनि विश्वासमा छ, कमजोर विश्वासमा छ, अनि आफ्नो आफ्नो पक्षलाई लिएर चाहिँ सम्बन्ध विच्छेदमा त यो भएन त्यो भएन भनेर चाहिँ बारम्बार झगडा गरेर चाहिँ सम्बन्ध विच्छेद गर्ने। अथवा कुनै पनि केटी मान्छेले चाहिँ अब उसको इच्छा मनभित्र के इच्छा थियो त्यो इच्छामा चाहिँ अगाडि विवाह पछाडि पनि आफ्नो इच्छामा अगाडि बढ्न चाहेकोले गर्दाखेरि त्यो इच्छा केटा मान्छेबाट पुरा नभइसके पछाडि मेरो त चाहना यस्तो थियो, मेरो योजना यो थियो, म चाहिँ यस्तो यस्तो गर्ने भनेर विवाह गरेको, त्यो कुनै पनि कुरा भएन, म चाहिँ सम्बन्ध विच्छेद गर्छु भन्ने कुरामा चाहिँ यी कुराहरू चाहिँ धेरै मण्डलीहरूमा आइरहेछ, यी समस्याहरू छन्। त्यसकारण परमेश्वरले यी कुरालाई घृणा गर्नुहुन्छ भने हामीले के गर्नुपर्ने छ, आत्मसंयममा र जो परामर्शदाता छ त्यो जुन बीचमा समस्या छ भने आत्मसंयममा चाहिँ ल्याउनको लागि अनि तिनीहरूलाई रक्षा, तिनीहरूलाई चाहिँ फुटाउन बिगार्न तिनीहरूलाई रक्षा गर्ने र विश्वास भङ्ग नगर्न, उनीहरूको त्यो विश्वासलाई चाहिँ दरिलो बनाउन लागि चाहिँ एकदमै त्यो परामर्शदाताले चाहिँ के गर्नुपर्छ, आफ्नो त्यो गतिशीलतालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। परामर्शको गतिशीलतालाई चाहिँ अगाडि बढायो भने चाहिँ दुईजना बिचको सम्बन्ध चाहिँ जोडिन सक्छ। त्यसकारण समाजमा भएको कुरालाई भन्दा पनि बाइबलमा भएको, बाइबलले भन्न खोजेको धर्मशास्त्रले चाहिँ तपाईँ र हामीलाई के भन्छ, धर्मशास्त्र अनुसार हामी बोल्यौँ हिँड्यौँ भने सम्बन्ध विच्छेद हुँदैन। तर मान्छेको भनाइ, दबाब, परम्परामा लाग्यो भने सम्बन्ध विच्छेद चाहिँ हुन्छ। त्यसकारण प्रियजनहरू, बाइबलले मलाकीको पुस्तकले जसरी सम्बन्ध विच्छेदको कुरालाई घृणा गर्छ, तपाईँ हामीले पनि त्यो कुरालाई पूर्ण घृणा गर्नुपर्छ र परिवारमा त्यस्तो अवस्था आउँछ भने हामी के गर्नुपर्छ, परामर्शदाता यदि आफूले त्यो कुरालाई समाधान गर्न सकिँदैन, समस्या आयो भने पनि असल परामर्शदातासँग चाहिँ सम्पर्क गर्नुपर्छ, सल्लाह लिनुपर्छ। अनि हामी चाहिँ एकदमै उक्सेको ठाउँमा मानिसहरूको भनाइभन्दा पनि संयम हुन सक्नुपर्छ। परामर्शदाताको छलफलमा सहभागी भएर अनि त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अगाडि बढ्नु पर्दछ। त्यो भयो भने चाहिँ सम्बन्ध विच्छेद नहुन सक्छ, मिलन हुन सक्छ। अनि परमेश्वरले पनि त्यो जोडीलाई चाहिँ के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, घृणा होइन प्रेम हुन्छ। थिच्दैन त यहाँ त जाँदैन, यहाँ माउस नचलेर हो, माफ गर्नु होला, यहाँ अलिकति कम्प्युटरमा समस्या आइरहेको छ, यो माउसले काम नगरेको कारणले गर्दाखेरि चाहिँ अघि एकछिन तपाईँहरूले वेट गर्नुहोला। तपाईँले बुझ्दै हुनुहुन्छ सम्बन्ध विच्छेदको कुरामा चाहिँ हामीले हाम्रो परिवारमा, समाजमा, मण्डलीमा आयो भने चाहिँ हामीले के हुन्छ, एउटा परामर्शदाताको रूपमा चाहिँ सही प्रकारले बिब्लिकलले सल्लाह चाहिँ दिनुपर्दछ। जब हामी बिब्लिकल्ली बाइबल अनुसार सल्लाह दिन्छौँ भने त्यहाँ समस्या आउँदैन। तर हामीले मानिसको भनाइ, उनीहरूको त्यसमै जाँदैछ सकियो, अब त्यो हो, त्योदेखि माथिको। अनि अर्को छ तलाक परामर्शको गतिशीलता।
3 नम्बरको भएको छैन, हो यही हो।
हामीले यहाँ समेत हेर्दैछौँ सम्बन्ध विषयमा घृणा गर्नुहुन्छ भने चाहिँ। अब अर्को छ तलाक परामर्शको गतिशीलतामा मलाकी 2:16 हामी हेर्दै थियौँ। वास्तविक जीवनका परिस्थितिमा विवाह र सम्बन्ध विच्छेदको बाइबलीय नैतिकतालाई कसरी लागू गर्न सकिन्छ जसले वास्तविक समस्यामा परेका व्यक्तिहरूलाई सहजीकरण गर्न सकिन्छ। जो व्यक्ति चाहिँ समस्यामा पर्यो, समस्यामा परिरहेको छ, उनीहरू श्रीमान श्रीमतीको बिचमा समस्या आयो, हाम्रो जीवनमा चाहिँ त्यो विवाह र सम्बन्ध विच्छेदको त्यो बाइबलको कुरालाई चाहिँ हामीले बिब्लिकल्ली हेर्दाखेरि चाहिँ बाइबललाई चाहिँ हामीले हेरेर चाहिँ के गर्नुपर्छ, त्यसलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ वास्तविक समस्या चाहिँ मा परेका व्यक्तिलाई चाहिँ सहजीकरण गर्न सकिन्छ। यदि हामीले बाइबलको वचन अनुसार चाहिँ उनीहरूलाई सल्लाह दियौँ, सुझाव दियौँ, प्रार्थना गऱ्यौँ भने चाहिँ ती समस्याहरू समाधान भएर जान सक्छ। तर मानिसको भनाइ सुन्यो भने, मानव उदाहरणको लागि केटीपट्टिको कुरा सुन्यो, केटापट्टिको कुरा सुन्यो, समाजको कुरा सुन्यो, उनीहरू दुईजनाको बिचको कुरा सुन्यो भने कहिले पनि समस्या समाधान हुँदैन। जो सम्बन्ध विच्छेदको तयारीमा पुगेको छ भने उनीहरू बिचमा त्यो नम्रतामा जाने अनि आफ्नो सही कुराहरू राख्ने भन्दा पनि कसरी सम्बन्ध विच्छेद गरेर चाहिँ म छुट्यौँ भन्ने अवस्थामा चाहिँ त्यो रिस, आवेग, घमण्डताले गर्दाखेरि त्यो भरिसकेको हुन्छ। त्यो कुरालाई हटाउनको लागि, त्यो कुरालाई सहजीकरण गर्नको लागि, उनीहरूलाई चाहिँ मिलापमा ल्याउनको लागि चाहिँ हामीले बाइबल अनुसार, बाइबलको वचन अनुसार चाहिँ उनीहरूलाई चाहिँ के गर्नुपर्छ, वास्तविक त्यो समस्या के हो र त्यो समस्याले के निम्त्याउँछ भोलि गएर र त्यो समस्याको कसरी समाधान हुन्छ, यो चाहिँ बाइबलले के भन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीले सम्झाउनु पर्दछ र सहजीकरण गर्नुपर्छ। र परामर्शदाताले चाहिँ एकदमै ठुलो भूमिका खेल्नुपर्छ कि जो व्यक्तिको बिचमा, जोडीको बिचमा झगडा हुन्छ, समस्या हुन्छ, त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ एउटा परामर्शदाता चाहिँ के हुनुपर्छ, कसैको पनि पक्ष नलिकन निष्पक्ष रूपमा परमेश्वरको वचन अनुसार सही प्रकारले नम्रतापूर्वक सल्लाह दिनुपर्ने हुँदछ। त्यसले गर्दाखेरि अर्को पोइन्टमा छ अत्याधिक, अघिकै कुरा दोहोरिँदैछ, म तपाईँलाई भन्दछु, चल्दैन, त्योबाट तल्लो जान्न। यसो प्रभु सहायता गर्नुहोस् परमेश्वर, हामी एकछिन वेट गरौँ।
यो चाहिँ गएन।
अप्ठ्यारो सर्दैन, त्योबाट हुँदा चाहिँ अब त्यो थिचेपछि सर्छ, त्यो भएपछि सर्छ होला, त्योबाट चाहिँ सर्छ जस्तो चाहिँ। तलाक परामर्शको गतिशीलतामा मलाकी 2:16 हामी हेर्दैछौँ। सम्बन्ध विच्छेदको सिफारिस नगर्ने एक पास्टरले पवित्र विवाहलाई जुनसुकै अवस्थामा पनि स्वीकार गरेर कसरी विवाहलाई सम्पन्न गर्न सक्छ? तपाईँले यहाँ बुझ्नुभयो होला। सम्बन्ध एकदम ध्यान दिएर यहाँ हेर्नुहोस् है पावर पोइन्टमा, म बरु बिस्तारै भन्छु। सम्बन्ध विच्छेदको सिफारिस नगर्ने, कुनै पनि विवाहमा कुनै पनि जोडीको केटा र केटी बिचमा चाहिँ सम्बन्ध विच्छेदको कुराहरू आयो, तर पास्टरले चाहिँ सम्बन्ध विच्छेद गर्नु हुँदैन, बाइबलले यसलाई अनुमति दिँदैन, बाइबलले यसलाई घृणा गर्छ, बाइबलले यो भनेको छ, परमेश्वरले यसरी जोड्नु भएको भनेर चाहिँ अर्थ लगाएर चाहिँ त्यो विवाहलाई चाहिँ सम्बन्ध विच्छेद गर्न स्वीकृति दिँदैन। त्यो स्वीकृति नदिने पार्टी जुनसुकै अवस्थामा पनि स्वीकार गरेर र एक पास्टरले पवित्र विवाहलाई जुनसुकै अवस्थामा पनि स्वीकार गरेर कसरी विवाहलाई सम्पन्न गर्न सक्छ? जुनसुकै अवस्थामा पवित्र त्यो विवाह मानिस जस्तो सुकै होस् हैन, उनीहरूको त्यो विगतलाई उनीहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूलाई पवित्र विवाह दिनको लागि चाहिँ उनीहरू एकदम असल छन् छैनन्, उसले त्यो कुरा चाहिँ पास्टरलाई थाहा छ। पवित्र विवाह दिन नसक्ने छ भने त्यस्तो विवाहलाई पनि त सम्बन्ध विवाह दिन सक्दैन नि त, कि सक्छ? तपाईँलाई कस्तो लाग्छ? एउटा असल पास्टरले, एउटा परमेश्वरको वचनमा हिँड्ने, एउटा पवित्र मार्गमा हिँड्ने पास्टरले, विवाहलाई बिब्लिकलले विवाह दिने पास्टरले, विवाहको सम्बन्धमा बिब्लिकलले वचन दिने पास्टरले जुनसुकै अवस्थामा पनि स्वीकार गरेर चाहिँ विवाहलाई चाहिँ सम्पन्न गर्न सक्छ भन्ने प्रश्न छ। यो चाहिँ सक्दैन, किनभने एउटा असल अनि परमेश्वरको दासले परमेश्वरको, किनभने त्यो विवाह दिनु भनेको पवित्र विवाह भनेर दिने भनेको त्यो पास्टरले चाहिँ यिनीहरू दुईजना पवित्र छन्, शुद्ध छन्, असल छन्, कुनै पनि यसमा दाग छैन, कुनै पनि नराम्रो कुरा छैन भनेर चाहिँ विवाह दिने कुरा हो। त्यो चाहिँ परमेश्वरमा गर्ने कमिटमेन्ट हो। अनि परमेश्वरको अगाडि चाहिँ पास्टरले चाहिँ उनीहरूलाई विवाह दिने कुरा भएपछि भोलि पास्टर पनि त्यो पापमा फस्न सक्छ र पापमा फस्छ, फस्न सक्ने नै फस्छ त्यसरी विवाह दिइसकेपछि। तर जुनसुकै किसिमको विवाहलाई नि यो पवित्र विवाह हो भनेर ब्यानर टाँगेर विवाह दिँदाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ, यी कारणले गर्दा पनि समस्याहरू आउन सक्छन्। कतिचोटि अब पास्टरले दिन चाहँदैनन्, तर यो असल छ, राम्रो छ, विवाह दिनुपर्छ भनेर मण्डलीमा भनिराखेको हुन्छ। अनि राम्रो छ, केही त्यस्तो समस्या छैन, दिउँ नदिउँ के गर्ने त, नदिउँ भने परिवारमा समस्या, यता छिमेकीमा समस्या हुन्छ, विवाह गरिदिनुपर्छ भनेर विवाह गरेको हुन्छ। जोडीहरू चाहिँ कस्तो हुन्छ भनेपछि परमेश्वरमा परिपक्व पनि हुँदैन, विवाह भनेको के हो, बाइबलले के भन्छ भन्ने कुरामा नि परिपक्व हुँदैन। केटा र केटी मन पराएको हुन्छ, डेटिङ गएको हुन्छ, लभ गरेको हुन्छ, घुमेको हुन्छ, उनीहरूलाई मन परापर भएको हुन्छ, विवाह नगरुन्जेली। अनि उनीहरूले कुनै पनि भिजन, मिसन, दर्शन, योजनाहरू भविष्यको केही पनि बनाएको हुँदैन। विवाह गरिसकेपछि मेरो त यस्तो थियो नि भनेर, मेरो योजना त विदेश जाने थियो विवाह गरिसकेपछि, अनि मेरो चाहना यो थियो, त्यो जान पाएन, म चाहिँ डिभोर्स दिन्छु भन्ने।
शारीरिक सम्बन्ध भएको हुन सक्छ।
अनि त्यस्तोमा चाहिँ अरू पनि हुनसक्छ। त्यहाँ अरू के हुन्छ, सँगै गइसकेपछि डेटिङ बसेका, बाहिर बसेका, घुमेका मान्छेहरू पवित्र छन् भनेर भन्न सकिँदैन। किनभने विवाह दिने कुरामा त के भनेको छ, विवाह हुनुभन्दा विवाहको लागि कुरा चलेपछि 3 महिनासम्म चाहिँ विवाह दिनु हुँदैन। उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ, उनीहरूलाई चाहिँ विवाह सम्बन्धी चाहिँ एकदमै तालिमहरू दिनुपर्छ। उनीहरू परिपक्व हुन् कि विवाह भनेको के हो, विवाह कस्तो हुनुपर्छ, विवाह पछाडि के गर्ने, योजना के छ, श्रीमान र श्रीमतीको सम्बन्धको कुरादेखि लिएर घर परिवारको कुराहरूदेखि लिएर मण्डलीको कुराहरूदेखि लिएर आफ्नो जीवनको कुराहरू, अनि विगतमा नराम्रो गरेको छ भने भोलि त्यसले गर्दा समस्या ल्याउने कुरा, सबै कुरामा प्रष्ट के दुवै पक्ष एकदम तयार छ यी कुरामा भनेर प्रष्ट बनाइसकेपछि हामी तयार छौँ। जस्तो सुकै अवस्थामा पनि हामी विवाह गर्न, गरिब भए पनि दुखी भए पनि उसले विवाह गरेपछि हामी दुईजना चाहिँ मिलेर बस्छौँ। समस्याबाट चाहिँ हामी चाहिँ कुनै पनि समस्या आए पनि हामी छुट्नेवाला छैनौँ, हामी एकअर्कालाई दोस्नेवाला छैनौँ, हामी एकदमै मन परापर भएर चाहिँ हामी विवाह गरेर चाहिँ परमेश्वरको सेवा गर्छौँ भन्छ भने विवाह दिँदाखेरि एकदमै असल हुन्छ। त्यो विवाह के हुन्छ, भोलि गएर उनीहरूको डिभोर्सको कुरा आउँदैन, समस्याको कुरा आउँदैन। तर के हुन्छ, केटा र केटीले मन पराइरहेको हुन्छ, हामीले मन पराएको छ भनेपछि आमा बाउले पनि भन्छन् दिउँ दिउँ पास्टर भयो विवाह गर्नुपर्ने, छोराछोरीले मन पराएको छ विवाह गर्ने भन्छन्। हो त हो, विवाह दियो भने के हुन्छ, अनि अलिक दिन त रमाइलो गर्दै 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 पहिल्यै चिनजान भएको छ, हिँडेको छ, घुमेको छ, बाजिसकेको छ, डिस्कस परिसकेको हुन्छ, के गरेको हुन्छ, मिलेको हुन्छ। विवाह अगाडि त मिलिरहन्छन्, विवाह पछाडि त मिल्दैनन्, किनभने सधैँ घरमा हुने भएपछि समस्याहरू उनीहरूले एकअर्काले दोस्न थाल्छन्, समस्या आउँछ। अनि के तैँले नगर्दा के हुन्छ, मेरो योजना मैले पहिल्यै भनेको थिएँ नि, विवाह पछाडि मेरो चाहिँ पसल खोल्ने थियो अथवा बिजनेस गर्ने थियो अथवा मेरो चाहिँ विदेश जाने योजना थियो, खोइ त त्यो भएको, लु हुँदैन भनेर चाहिँ अनि चाहिँ झगडा आउन थाल्छ। एकजना माइत आउने, एकजना घर जाने, अनि नबोलाउने, लिन नआउने, यी कारण हुँदा हुँदै दुईजना बिचमा चाहिँ सम्बन्ध विच्छेद हुन्छ। प्रियजनहरू, पास्टरले त्यस्तो काम गर्न चाहनुहुन्न। जस्तो यी केही प्रतिनिधि प्रश्नहरू मात्र हुन्। यस्ता धेरै समस्याहरूलाई क्रिस्चियन पास्टर वा सल्लाहकारले वास्तविक व्यवहारमा सामना गर्नु परेछ। एकदमै यो धेरै पास्टरले, किनभने नगरिदिउँ भने नि आफ्नो मण्डलीको विश्वासीहरू हो, अनि भने ठिकै छौँ, राम्रै छ भन्छ, आमा बाउले पनि राम्रो छ भन्छ, उनीहरू पनि तयार भएर विवाह नगरिदिएन भने हामी मण्डली आउँदैनौँ भन्छन्। हरेक समस्याहरू त्यहाँ ल्याउँछन्, पास्टर बाध्य भएर विवाह दिनुपर्ने हुन्छ, दिएको हुन्छ, अनि गएर 2-4 महिना पछाडि डिभोर्स हुन्छ, सम्बन्ध विच्छेद हुन्छ। भनेपछि अघि भनेको सम्बन्ध विच्छेद, बाइबलले चाहिँ सम्बन्ध विच्छेद गर्नु हुँदैन भनेको छ। अनि उनीहरूले पनि सम्बन्ध विच्छेद नगर्ने भने त्यो करार त त्यहाँ अगाडि भनेको हुन्छ, सुनो सुनो, भोलि पर्सि लागू नगर्ने, जीवनमा लागू नगर्ने। त्यसकारण यी कारणले गर्दाखेरि कति पास्टरहरू चाहिँ के हुन्छ, पापमा फस्नु परेको छ। विवाह दिने कुराले गर्दाखेरि चाहिँ विश्वासीहरूको बीचको विवाहको कारणले गर्दा चाहिँ पास्टरहरूलाई पनि समस्या हुन सक्छ। नचाहँदा नचाहँदै पनि त्यो चाहिँ व्यवहारिक रूपले एउटा मण्डलीको कारणले गर्दाखेरि पनि दिनु र गर्नुपर्ने हुन्छ। सल्लाहकारहरूले बुझ्नुपर्ने वास्तविकताहरू, सल्लाहकार कस्तो चाहिँ कुराहरू चाहिँ बुझ्नुपर्नेछ भनेपछि पास्टर वा सल्लाहकारहरूबाट उचित सल्लाहको अपेक्षा चाहिँ गरिएको हुन्छ। एउटा पास्टर वा सल्लाहकारबाट चाहिँ उचित सल्लाहकारको अपेक्षा गरिएको हुन्छ। जोसुकैले पनि एउटा पास्टर सल्लाहकारले दिने सल्लाह चाहिँ सही किसिमको सल्लाह होस् भन्ने चाहना सबैको हुन्छ, तपाईँ हाम्रो पनि हुन्छ। भने कोही केहीले कहिलेकाहीँ चाहिँ यस्ता सल्लाहहरूलाई पनि अनुचित प्रकारले उपभोग गर्न समेत कोही आकर्षित हुन सक्छन्। सही सल्लाह दिनुपर्ने ठाउँमा चाहिँ उचित सल्लाहको अपेक्षा गरेको ठाउँमा चाहिँ कुनै सल्लाहकारलाई चाहिँ अनुचित प्रकारले चाहिँ उपभोग गर्छन्। त्यहाँ चाहिँ अर्कै तरिकाले उपभोग गरिरहेको हुन्छ कि यो हो त्यो हो भनेर पनि सही सल्लाह दिने मान्छेलाई नि प्रयोग गरेर चाहिँ उनीहरूले त्यो काम गरिरहेको हुन्छ। त्यसले गर्दा त्यहाँबाट त पाप सुरु भयो। सल्लाह दिने मान्छेले पनि सही सल्लाह दिएन, ती कारणले गर्दा त्यतातिर आकर्षित हुने। अब कुनै व्यक्तिको बिचमा सम्बन्ध विच्छेदको केस आयो भने, सम्बन्ध विच्छेदको कुरा आइरहेछ, गर्नु हुँदैन हुँदैन भनिरहेछ सल्लाहकारले, अब त्यो परामर्शदाता चाहिँ एकदमै कोसिस गरिरहेको छ, तर त्यहाँ चाहिँ के हुन्छ, उनीहरूलाई अनुचित प्रकारले चाहिँ के भन्छ प्रयोग गरिरहेको हुन्छ। त्यहाँ चाहिँ त्यो प्रयोग गरेको कारणले त्यतापट्टि आकर्षित हुन्छ, लोभमा पर्न सक्छ, यो यस्तो समस्या छ, यो गर्नुपर्छ भनेर कसैले उक्साउन सकेको हुन्छ। त्यस्तो भएको कारणले गर्दाखेरि पनि कतिचोटि त्यो पीडित पक्षहरूले आशा गरे जस्तो सल्लाह सुझाव नआउन सक्छ। अनि के हुन्छ, विश्वासीहरू पनि निराश हुन्छन्, मण्डली नआउने, अनि ए चर्चमा पनि यस्तो रहेछ भने एकदमै दुखित हुने कुराहरू हामी पाउँदछौँ। त्यसकारण सुरुमै पास्टर वा सल्लाहकारहरूले धेरै कुराहरूमा चाहिँ सोच विचार गर्न नसके तापनि कम्तीमा तल दिएका तीन वास्तविकतामा विश्वस्त हुनुपर्छ। किनभने धेरै कुरा गर्न नसके तापनि केही न केही कुरालाई चाहिँ त्यो चाहिँ यो चाहिँ गर्नुपर्छ, यो चाहिँ हुनुपर्छ भनेर भनेको हुनुपर्छ। हामीले एउटा विवाह दिएका थियौँ। विवाह दिने कुरामा हामीसँगै एकजना भाइ हुनुहुन्थ्यो। ऊ भाइ राम्रो पनि थियो, असल पनि थियो, सेवाकाईमा राम्रो थियो। अनि उसले चाहिँ अब त्यो ऊ अलिक राम्रो भएकोले त्यही त अनि धेरै मान्छे आकर्षित हुन्छन्, समस्या हुन्छ भनेर सुरुमै उसले चाहिँ विवाह गरेको भनेर एक खालको हल्ला चाहिँ त्यहाँ बिचमा ऊ बस्दाखेरि छोडेको रहेछ। हामीले पनि याद गरेनौँ, उसले विवाह गरेकै होला भनेर हामी गरेको हो भनेर हामी पनि एक किसिमको ढुक्कमै थियौँ। अनि पछि आएर चाहिँ हाम्रो एउटा आत्मिक छोरी थियो, विवाह गर्ने कुरामा चाहिँ विवाहको कुराहरू आयो। अरूतिर विवाह गर्ने कुरामा विवाहको कुरा आउँदाखेरि चाहिँ उसले चाहिँ त्यो केटा हो भनेर देखाइसकेपछि हामी त एकछिन छक्क पऱ्यौँ, होइन यस्तो पो सुनेको थियो त के हो त भन्दाखेरि होइन भन्ने कुरा आयो। होइन भने ठिक छ, होइन एकदमै होइन 100% भने ल मण्डलीमा जाऊ, पुलपिटमा जाऊ, आफ्नो गवाई भन। ऊ विदेशमा छ, आफ्नो गवाई चाहिँ त्यो मण्डलीमा गएर भन्नु, गवाई चाहिँ आफ्नो प्रष्ट गवाई बताउनु, त्यो रेकर्ड गर्नु, भिडियो रेकर्ड गर्नु, त्यो चाहिँ रेकर्ड गरेर यहाँ पठाउनु, अनि त्यो हेर्छौँ भनेर भनेपछि कि त्यो अब त्यहाँ त किन चाहिँ मण्डलीमा जे पाए त्यही बोल्नु भएन, त्यो पास्टरहरू पनि चिनिरहनु भएको थियो, पास्टरहरूलाई पनि हामीले कुरा गऱ्यौँ। अनि उसले चाहिँ आफ्नो मण्डलीमा चाहिँ आफ्नो गवाईहरू चाहिँ म यस्तो हो, यस्तो परिवारको, यतिजना छन्, म यसरी आएको, यति वर्ष भयो, मेरो म विवाह गरेको छैन, मेरो परिवारमा यो छ, उसले सबै कुरा खोलेर बतायो। त्यति गरिसकेपछि अलिकति अरूले भन्दाखेरि पनि खोइ के हो के हो भन्ने भयो, अलिक टाढा थियो फेरि। अनि त्यस पछाडि सिक्किममा थियो केटा, केटको घर। हामी चाहिँ यहाँबाट अब केटी चाहिँ हामीले पनि प्रभुमा डोरियाएर हुर्काएर बत्तिसमा सँगै राखिरहेको थियो। भोलि गएर समाज उसको आमा बाउ विश्वासी होइन, पास्टर गुरुबा गुरुआमाले जे गर्छन् म जान्दिनँ, म त केही गर्दिनँ भनेर आमा बाउ त सोझो हुनुहुन्छ, आमा चाहिँ अलिक बाटो, आमाले हात धोइदिइहाल्नु भयो, म चाहिँ केही गर्दिनँ है यस्तोमा, म चाहिँ विश्वासी पनि होइन, म विवाह गर्ने कुरामा केही गर्दिनँ भनेर सुरुमै हात धोएपछि ऊ त हामीसँग रुँदै बस्ने भयो। त्यस पछाडि गुरुबा एकदम बिरामी हुनुहुन्थ्यो, सिरियस हुनुहुन्थ्यो। अनि केटा विदेशबाट नेपाल आएर चाहिँ उसको घरमा गयौँ। उसको घरमा आएर उसको परिवारसँग भेट्यौँ, उसको परिवारसँग कुरा गऱ्यौँ। अनि उसको परिवारले सबै डिटेल बतायो। उसले सबै कुराहरू त्यहाँ परिवारसँग बुझिसकेपछि आएर सँगै लिएर आएर उनीहरूलाई ट्रेनिङमा राखेर चाहिँ विवाह दियौँ। त्यस्तै उस्तै गरेर विवाह गरेको भए कतिचोटि ऊ हुने थियो। पुरै तालिम दिएर विवाह गरिसकेपछि त्यो चाहिँ उनीहरूको अहिले एउटा छोरी छ, लगभग 6-7 वर्षको छोरी हुन लाग्यो। अनि उनीहरू चाहिँ दुवैजना जोडी चाहिँ विदेशबाट कमाएको पैसाले घर सर बनाए। अनि घर बनाउँदै जाँदाखेरि अलिकति 2 तला 3 तला बनाउँदै गएपछि पैसा पुगेन, फेरि अहिले अर्को देशमा गएर दुईजना सँगै बसेर फरक फरक ठाउँमा बसेर चाहिँ एकदमै असल छन्। उनीहरूको एकदमै राम्रो प्रेम छ, मिलाप छ। अनि उनीहरू चाहिँ काम गरेर पैसा कमाएर चाहिँ आफ्नो घर व्यवसाय चलाइरहेका छन्। भनेपछि उनीहरूको सम्बन्ध एकदमै घनिष्ठ छ। विवाह के हो त्यो तालिम हामीले जब विवाह कुनै पनि केटा र केटीले गर्छ भने सही किसिमले उनीलाई सल्लाह दिएपछि यो केटा यस्तो छ, यो केटी यस्तो छ, उसको परिवार यतिको धनी छ, ऊ यो गर्न सक्छ, त्यो गर्न सक्छ, यस्तो छ, भोलि यसमा समस्या तपाईँलाई मन पराएको भए पनि यसमा समस्या छ, यो यस्तो रहेछ, पहिला थाहा भएन भन्न मिल्दैन नि भनेर देखाइदिइसकेपछि पछि त्यो कुरा ल्याउन भएन, के यो कुरा चित्त बुझ्छ कि बुझ्दैन भनेर भनिसकेपछि उनीहरू सही तरिकाले आउँछन् नि। विवाह भनेको छ, केटा र केटी हेरिसक्यो, विवाह दिउँ न त भनेर सुटबुट लाएर गएर विवाह दिन्छ, अनि सबैजना पापमा फस्नुपर्ने हुन्छ। त्यसकारण प्रियजनहरू, अगुवा, लिडर, हामी पास्टर अगुवाहरूले के गर्नुपर्ने हुन्छ, सोचेर विचार गरेर बिब्लिकल छ कि छैन, वचनअनुसार छ कि छैन, हरेक कुरालाई हामीले मूल्याङ्कन गरेर चाहिँ विवाह दिनुपर्ने हुन्छ। अनि सुरुमै पास्टर वा सल्लाहकारले धेरै कुरामा सोच्ने कुराहरू चाहिँ तीनवटा कुराहरू चाहिँ के के हुन् भन्दा तीनटा कुरामा चाहिँ विश्वस्त हुनुपर्छ। विवाहलाई नियमन गर्ने परमेश्वरको सार्वभौम अधिकारको वास्तविकता। विवाहलाई नियम गर्ने यो चाहिँ के हो भनेपछि तपाईँलाई म यहाँ भनिदिन्छु अलिकति। नियम भनेको चाहिँ के हो भने नियमबद्ध गर्ने कार्य। नियमन भनेको चाहिँ नियमबद्ध गर्ने कार्य भयो। अनि त्यसै गरी यहाँ अर्को छ सार्वभौम। सार्वभौम भनेपछि सम्पूर्ण चाहिँ के हो, पृथ्वीको मालिक चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। नियमबद्ध गर्ने कुरामा चाहिँ के हुन्छ, बाइबलले चाहिँ के गर्छ, नियमबद्ध तरिकाले चाहिँ विवाहलाई चाहिँ परमेश्वरको वचनमा चाहिँ भनिएको छ। कुनै पनि कुरामा घटी कमी छैन। अनि त्यो सम्पूर्ण अधिकार के हुन्छ, पृथ्वीको मालिक चाहिँ को हुन्छ, परमेश्वरै हुनुहुन्छ। उहाँले हामी मानिसहरूलाई चाहिँ त्यो अधिकार चाहिँ कस्तो छ भनेर दिनुभएको छ। कतिमा दिएको छ, पहिलो कोरिन्थी 7:28 र मत्ती 19:6 हामी हेर्नेछौँ। यहाँ के भनेको छ भनेपछि कोरिन्थीको 7:28 तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन, कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेकी हुँदिन, तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीहरूलाई यसदेखि जोगाउन चाहन्छु। कुनै केटा र केटीले विवाह गर्यो भन्छ नि, मन परापर भएर विवाह गर्यो, त्यो पाप चाहिँ होइन है भनेको छ। किनभने ऊ कन्या केटी थियो, कन्या केटासँग विवाह गरेर पाप चाहिँ होइन है। तर वचनअनुसार विवाह गर्यो गरेन, नियमअनुसार विवाह गर्यो, गरेन। परमेश्वरको वचन अनुसार र नियम अनुसार परमेश्वरले दिएको अधिकार प्रयोग गर्यो, त्यहाँ गरेन। आफ्नो खुसीले विवाह गर्यो, भागेर गर्यो, न परिवारलाई सोध्यो, न मण्डलीलाई सोध्यो, न प्रार्थना गर्यो, न त्यहाँ विवाहको नै विवाह सम्पन्न नै भयो, न पास्टरले नै विवाह दियो। त्यहाँ के भयो? केही पनि भएन। आफ्नो खुसीले विवाह गरे। विवाह गर्ने अधिकार त छ, एउटा केटाले केटी मन पराए गर्यो। त्यस पछाडि के हुनेछ? त्यहाँ चाहिँ कष्टकरको सामना गर्नुपर्छ, समस्याहरू आउँछ। प्रियजनहरू, आज हेर्नुहोस् त कति विवाहमा समस्या किन भएको भन्दा यही कारण हो। विवाह गरेका छन्, विवाह गरेर गएका छन्, मन परापर भएर विवाह गएका छन्, अनि त्यहाँबाट बिचमा झगडै झगडा छ, मिलाप छैन। दुई तिनजना छोराछोरी भइसक्दा नि उनीहरू बिचमा मिलापै छैन, एकले अर्कालाई दोष रोपण गरिरहेछ, दोष लगाइरहेछ, अनि मिलाप छैन, परिवारसँग मिलाप छैन, अनि समस्यै समस्याहरू आइरहेको छ जीवनमा। शान्ति छैन, एकता छैन, प्रेम छैन, मिलाप छैन, आर्थिक समस्या छ, पारिवारिक समस्या, शारीरिक समस्या छ, हरेक कुराको समस्याले चाहिँ के गरेको छ, त्यो परिवारलाई चाहिँ जकडिरहेको छ। किन भन्दा चाहिँ कारण चाहिँ यो तपाईँ हामी आफैले यो कुरालाई सोच्न सक्नुहुन्छ यो समयमा कि के भएर चाहिँ यो भएछ। विवाह गर्न दुईजना मिलेर विवाह त गर्छन्, तर समस्या चाहिँ त्यो आउँछ। त्यसले गर्दा परमेश्वरले चाहिँ के भन्छ, सामना गर्नुपर्छ, म तिमीहरूलाई योदेखि चाहिँ जोगाउन चाहन्छु। त्यसकारण परमेश्वरले के भन्छ, त्यो नियममा परमेश्वरको बुद्धिको वास्तविकता हितोपदेश 18:22 भन्छ। माफ गर्नुहोला, मत्तीको हामी हेर्नेछौँ। मत्ती 19:6 के भन्छ, अब ती दुई होइनन् तर एउटै शरीर हुन्छन्। त्यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। परमेश्वरले जोडेको छ भने चाहिँ आफ्नो खुसीले त परमेश्वरले जोडेको होइन नि। यसो हिँड्दाखेरि फेसबुकमा देखेर मन पर्यो अनि लभ पर्यो अनि विवाह गरेको, परमेश्वरले दिएको भनेर चाहिँ हामी के हुन्छ, देखादेख भएर कति विवाहहरू नदेखेको मान्छेसँग, नसोचेको मान्छेसँग भइरहेको छ नि, कतिले सोचेर मन पराइरहेको छ भने नि त्यहाँ हुँदैन। किन भन्दाखेरि परमेश्वरले चाहिँ कसको विवाह कोसँग गर्ने, कहिले गर्ने, सबै तिथि मिति तोकेको हुन्छ, कुन समयमा हुन्छ, कस्तो व्यक्तिसँग हुन्छ। तपाईँले एकदम अग्लो मान्छे मन पराउनु भएको होला, परमेश्वरले होचो मान्छे देखाइदिनु भएको होला, मलाई चाहिँ किन यस्तो भन्दैन किन, तर त्यो बिचमा मिलाप भइरहेको हुन्छ, दुईजनाको सुहाइराखेको हुन्छ। यसो हेर्दा उस्तै उस्तै देखिन्छ। कति जोडीहरू हेर्नुहोस् त, यसो हेर्दाखेरि अनि कस्तो मिलेको है, उसको अनुहार, उनीहरूको सबै कुराहरू मिलेको छ भन्दाखेरि त्यो चाहिँ परमेश्वरले नै कस्तो मानिसलाई कस्तो जोडी चाहिन्छ परमेश्वरलाई थाहा छ। तपाईँ र हामीलाई पनि त्यस्तै दिनुहुन्छ। हाम्रो इच्छाले गरेको समस्याहरू हुन सक्ने रहेछ, छुट्न सक्ने रहेछ, झगडा हुन सक्ने रहेछ, अनि कष्ट जीवनहरू चाहिँ जिउनु पर्ने रहेछ। त्यसकारण चाहिँ परमेश्वरले चाहिँ एकसाथ जोड्न चाहनुभएको छ भने त्यसलाई कसैले पनि छुटाउन नछुटाओस्। परमेश्वरले जोडेको कुरा चाहिँ अनि त्यसले गर्दा परामर्शदाताले पनि छुटाउने होइन, घर परिवार आमा बुवा अरूले पनि छुटाउने होइन। दुईजना चाहिँ एक हुन् भनेर जोडिसकेपछि त्यसलाई मिलापमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। त्यस्तै यो नियममा परमेश्वरको बुद्धिको वास्तविकतामा चाहिँ हामी हेर्नेछौँ हितोपदेश 18:22 हितोपदेश 18:22 भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। जसले श्रीमती पायो नि एकदम राम्रो कुरा पायो। कतिजना यहाँ श्रीमतीहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ होइन। श्रीमती पाउनु भन्ने कुराहरू असल हो। जब त्यो घरमा श्रीमती आउँछ नि त्यो घर उज्यालो हुन्छ। किन उज्यालो हुन्छ नि, त्यो श्रीमतीले के गर्ने कसो गर्ने, त्यो घरको त्यो परमेश्वरले नै दिएको वरदान छ, घरको व्यवस्थापन गर्ने, श्रीमानलाई टेक केयर गर्ने, हेर्ने, कहाँ के गर्ने, सबै कुरा त्यो धेरै कुरा सिकाउनु पर्दैन। अलिअलि सिकाउनु परे तापनि धेरै कुरा श्रीमतीले जानेर चाहिँ त्यो घर व्यवहार चलाएको हुन्छ। त्यसले गर्दा त्यो परिवारले चाहिँ के पाउँछ, एउटा असल कुरा पाएको हुन्छ। अनि त्यो परिवारले चाहिँ परमेश्वरको निगाह प्राप्त गर्छ। परमेश्वरले चाहिँ उसलाई चाहिँ निगाह गरिरहनु भएको हुन्छ। यदि हामी परमेश्वरका नियमहरू हाम्रो खुसी र कल्याणको लागि स्थापित भएका हुन् भने कुरामा विश्वस्त हुन्छौँ भने हामी कहिले पनि अनाज्ञाकारिताले आनन्द वा कल्याण ल्याउँछ भन्ने सोच्ने पासोमा फस्न सक्दैनौँ। प्रियजनहरू, हामी परमेश्वरको नियम अनुसार चल्यौँ र परमेश्वरले जोडेको कुरा हामी खुसी साथ चाहिँ त्यसलाई स्वीकार गर्यौँ, हामी विश्वास भयौँ। हामी विश्वास रह्यो भने के हुन्छ, कहिले पनि हामी त्यो वचनभन्दा अनाज्ञाकारिताले चाहिँ हामीलाई चाहिँ आनन्द चाहिँ ल्याउँदैन।
हामी जुन अनज्ञाकारिताले चाहिँ के ल्याउँछ, हामीलाई नराम्रो सोच ल्याउँछ, अनि त्यो पासोमा नराम्रो कुरामा पार्छ। तर यहाँ चाहिँ के भनेको छ भने परमेश्वरका नियमहरू हाम्रो खुसी र कल्याणको लागि स्थापित भएका छन्। परमेश्वरले चाहिँ हामीलाई जहिले पनि त्यो बनाएका नियम चाहिँ हामीमा खुसी छ, नराम्रोको लागि कुनै छैन। एउटा श्रीमान श्रीमतीलाई जोड्नु, विवाहमा डिभोर्स हुनु हुँदैन, किनभने बालबच्चा परिवार हुन्छ, विवाह भएर प्रेम बसेको हुन्छ, अनि त्यो व्यवहारिक कुरामा मिलिसकेको कुरा छुटेर जाँदा कसैलाई पनि असल हुँदैन प्रियजनहरू। त्यसले चाहिँ एकदमै दुःख, चिन्ता, समस्या अनि त्यो विकराल अवस्थाहरू चाहिँ ल्याउँछ। त्यसले गर्दा ती कुराबाट चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर चाहिँ हामी त्यसमा चाहिँ विश्वस्त हुनुपर्छ कि हामी कहिले पनि त्यो कुरा भइसकेपछि परमेश्वरले हामीलाई जोडेको, परमेश्वरले दिनुभएको, परमेश्वरका सन्तान हुन्, हामी मिल्नुपर्छ, हामीले परमेश्वरको वचनअनुसार हिँड्नुपर्छ, जिउनुपर्छ भन्ने कुरा हो भने त्यो कहिले पनि त्यो हामीलाई के हुन्छ, अनज्ञाकारिताले चाहिँ आनन्द वा कल्याण ल्याउँछ भन्ने सोच्ने पासोमा हामी फस्न सक्दैनौँ। त्यो सोचै आउँदैन। कतिचोटि तपाईँ हामी नै भन्छौँ नि, उनीहरू बिचमा झगडा हुन्छ, के हुन्छ भन्छ नि। जब हामीमा चाहिँ विश्वास छैन कि विश्वास कम छ, बाइबल अनुसार हामी बाइबलको वचन अनुसार पालना गर्दैनौँ, भनेको कुरा बाइबलले भनेको कुरालाई स्वीकार गर्दैनौँ भने हामी पासोमा पर्छौँ। मान्छेको भनाइपट्टि हामी कुदेको हुन्छौँ। त्यहाँ चाहिँ सल्लाहकारले दिएको अनि परामर्शले दिएको कुराहरूलाई पनि कतिचोटि सुनिराखेको हुँदैन। अनि जब समस्या अन्तिमै समस्या भएपछि भनेपछि त केही गर्न सकिँदैन, तर सानातिना समस्या हुन्छ, यो होइन है भनेको कुरा मान्नु पनि पर्छ। परिवारमा समस्याहरू आयो भने सल्लाहकारले दिएको सल्लाहहरू अनुसार अगाडि बढ्यो भने त्यो सल्लाहकार भनेको परमेश्वरले उसलाई चाहिँ सल्लाह दिनको लागि चुनेको व्यक्ति हो। उसले पनि परमेश्वरमा चाहिँ के गरेको हुन्छ, कमिटमेन्ट गरेको हुन्छ कि यो परिवारलाई प्रभु म जोड्न सकूँ, मिलाउन सकूँ, यो समस्याबाट उनीहरूलाई हल गर्न सकूँ भनेर प्रार्थना चाहिँ त्यो समस्यामा चाहिँ ऊ पनि आएको हुन्छ समाधान गर्नको लागि, सल्लाह दिनको लागि भने सल्लाहकारको समस्या पनि सुन्नुपर्छ। अनाज्ञाकारिताले चाहिँ आनन्द वा पीडाबाट द्रुत राहत ल्याउन सक्छ। एक केही समयको लागि चाहिँ आनन्द हुन्छ, एकदम दुईजना बिचमा घम्सा घम्सी एकदम झगडा पर्छ, डिभोर्समा जान्छु भनेको छ, समस्याहरू बढेको छ, अनि डिभोर्स पनि गर्छन्, समस्याबाट केही समय चाहिँ आहा बल्ल ढुक्क भयो, बल्ल टेन्सन मेट्यो, यो किचकिच सकियो, यो समस्या हट्यो, अब म स्वतन्त्र भएँ भन्ने त हुन्छ। तर त्यसले के गर्छ, केही समयको लागि केही राहत त ल्याउँछ, त्यो पीडाबाट दिनदिनको झगडा दिनदिनको नराम्रोबाट चाहिँ केही राहत चाहिँ ल्याउँछ। किनकि यो प्राय आकर्षक हुन्छ। त्यो चाहिँ एकचोटि हेर्दा चाहिँ बल्ल ढुक्क भयो, त्यसले चाहिँ एकदम आकर्षण गरिरहेको हुन्छ त्यो कुरा, तर यसले दीर्घकालीन चाहिँ खुसी भने ल्याउन सक्दैन। त्यो पीडा चाहिँ गइरहेको हुन्छ, जति राम्रो हुँदै गए पनि विगतको कुराले गर्दा चाहिँ समस्याहरू चाहिँ आइरहेको हुनसक्छ। ती कुराले गर्दा चाहिँ उसको बानी बेहोरा, किनभने परमेश्वरको वचन अनुसार हिँडेको छैन, आज्ञाकारी भएको छैन, भनेको मानेको छैन, अनि उनीहरू बिचमा छुटिरहेको छन् भने शान्ति चाहिँ कहिले पनि ल्याउँदैन प्रियजनहरू। त्यसै गरी सल्लाहकारहरूमा पनि साँचो माया र करुणा चाहिँ हुनुपर्छ। जो व्यक्तिले सल्लाह दिन्छ उसमा माया हुनुपर्छ। यस्तो यसलाई यस्तो गरिदिन्छु भन्ने खालको होइन कि कसरी हुन्छ, उनीहरूको बिचमा एकदम प्रेम साथ माया गरेर उनीहरूलाई चाहिँ के गर्नु छ, सल्लाहकारले चाहिँ त्यो हृदय भएको सल्लाहकार हुनुपर्छ। एकदम घमण्ड खालको अनि म यति सम्झाउँछु भएन भने हुँदैन हुँदैन ल गरिदियो जेसकै गयो भन्ने खालको हुनु हुँदैन। कोसिस चाहिँ अन्तिम अन्तिम समेत गर्नुपर्छ। सकुन्जेली आफूले सकुन्जेली चाहिँ कोसिस गरिरहनु पर्ने हुन्छ। जसले मानिसहरूलाई उनीहरूको इच्छा विरुद्ध सल्लाह दिन पर्याप्त प्रेम गर्नुपर्छ। जो चाहिँ समस्यामा परेका छन् भने उनीहरूको इच्छा विरुद्ध चाहिँ सल्लाह दिन पर्याप्त प्रेम गर्नुपर्छ। उनीहरूलाई प्रेमले जित्नुपर्ने अवस्था चाहिँ त्यहाँ आउँछ। समस्यामा परेका मान्छे जसले चाहिँ मानिसहरूलाई के गरेको छ, उनीहरूलाई चाहिँ के छ, उनीहरूको विरुद्धमा चाहिँ सल्लाह दिने कोसिस गरे तापनि आफूले प्रेम गरिरहनु पर्नेछ। सही प्रेम गर्नुपर्छ, साँचो प्रेम गर्नुपर्छ, करुणा दर्शाउनुपर्छ। त्यस्तो भइसकेपछि उनीहरूलाई पनि के हुन्छ, होइन अरूले त यसो भन्थे, यो मान्छे त ठिक रहेछ, उसले सही सल्लाह दिँदैछ भनेर त्यतातिर उनीहरू पनि के हुन्छन्, निहुरिन सक्छन्, बुझ्न सक्छन्, उनीहरूले भनेको मान्न सक्छन्। यस्तो सल्लाहकार पर्याप्त दयालु हुनुपर्छ, एकदम दया गर्ने, अनि ताकि उहाँ पर्याप्त दयालु नभएको आरोप लाग्न सक्ने जोखिमलाई न्यूनीकरण गर्न सक्छ। त्यो उसले सल्लाह दिएको त यस्तो के सल्लाह दियो र, उसले त हामीलाई त के गर्यो, उल्टै गाली गर्यो, हामीसँग उल्टै रिसायो, के सल्लाह दिन्छ, यो गर भन्छ त्यो गर भन्छ, यसले सल्लाह दिँदैन, उसले भनेको म मान्दिनँ भनेर चाहिँ उनीहरू के हुन्छन्, उनीहरू चाहिँ झन् आरोप, उल्टै आरोप लाग्न सक्छ, अरूले पनि अनि आरोप लाग्छ। सल्लाह दिने भन्दा झन् झगडा मचाउने काम गर्यो भने चाहिँ दोष आउन सक्छ। त्यसकारण सल्लाहकार, सल्लाह दिने व्यक्ति कस्तो हुनुपर्छ, यताको कुरा उता, यताको अनि एउटाको कुरा सुनेर अर्कोमा लाने, अर्कोको कुरा यता ल्याउने, अनि के हो दोल पाटे भन्नु नि दुवैपट्टि त्यस्तो नराम्रो गर्ने खालको हुनु हुँदैन। सही सल्लाह, बिब्लिकली सल्लाह दिनुपर्छ, त्यो चाहिँ कानुनी सल्लाह दिनुपर्छ, समाजमा पस्ने सल्लाह दिनुपर्छ, परिवारमा मिल्ने सल्लाह दिनुपर्छ। किन भन्दाखेरि चाहिँ उनीहरू समस्यामा परेका छन्, परिवारमा मिल्ने भन्ने कुरा दुवै पक्षलाई, दुवै पक्षको कुरा सुनेर दुवै पक्षको समस्याहरू बुझेर चाहिँ त्यो समस्यालाई कसरी सल्लाह दिन सकिन्छ भनेर चाहिँ सल्लाह, प्रार्थना सहित चाहिँ सल्लाह दिनुपर्दछ। अनि यो चाहिँ दयालु। यदि माथि दिएका तत्त्वहरूलाई चाहिँ परामर्शमा होसियारीका साथ उपभोग गरिन्छ भने टुटेको वैवाहिक सम्बन्धलाई जोड्न सक्ने अधिक अधिक मात्रामा सम्भावना हुन्छ। प्रियजनहरू, त्यस्तो व्यक्ति चाहिँ भयो भने, यदि त्यस्तो सल्लाह दिने परामर्शदाता एकदम होसियारी साथ चाहिँ ऊ चाहिँ त्यहाँ चाहिँ सहभागी भएर चाहिँ जसको हृदय टुटेको छ, जो समस्यामा परेको छ, उनीहरूलाई सल्लाह दियो भने चाहिँ सल्लाहकारको कारणले, उसको प्रेमको कारणले, उसको दयाको कारणले चाहिँ सम्बन्ध जोडिन सक्छ। त्यसकारण प्रियजनहरू, तपाईँ हामी मण्डलीका अगुवा जनहरू छौँ, परमेश्वरको सेवकहरू छौँ। हामीले अरू दिनु परेको केही छैन। हामीले हृदयदेखि परमेश्वरलाई साँचिरहेर परमेश्वरको वचन अनुसार चाहिँ हामीले एउटा परामर्शदाताबाट सल्लाह चाहिँ सही सल्लाह दिनुपर्ने हुँदछ। जब एक जोडी वैवाहिक सम्बन्ध विच्छेदको परामर्शको लागि पास्टर कहाँ आउँछ, त्यो विवाह सामान्यतया गम्भीर समस्यामा परिसकेको छ भन्ने सोच्नुपर्छ। जब मान्छे झगडा गर्दा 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 गरेर चाहिँ सम्बन्ध विच्छेदको लागि चाहिँ ल हामीलाई चाहिँ सल्लाह दिनु भनेर आउँछ भने नि, उनीहरू एकदमै अन्तिम भएर अब जाउँ न त पास्टरको घरमा, ल पास्टरले के भन्छ भने चाहिँ एकदमै अन्तिम अवस्थामा चाहिँ त्यो पुरै समस्या एकदम ठुलो समस्या भइसकेपछि आएको हुन्छ। सानोतिनो हुन्जेली उनीहरूले झगडा गरे, कसलाई भने के के गरे, पास्टर बिचमा ल्याएनन्। जब उनीहरू मिल्न नसकेपछि अब पास्टरले चाहिँ के भन्ने छ, पास्टरसँग सल्लाह लिउँ, परामर्श लिउँ न त भनेर उनीहरू बुझ्न आउन सक्छन्। तर त्यहाँ त्यो अवस्थामा आइसकेपछि त्यो समस्या समाधान नहुन नि सक्छ प्रियजनहरू, किनभने उनीहरूले गर्ने जति गरिसकेको अवस्था हुन्छ। त्यसकारण एउटा त्यो त्यसरी पास्टरको बिचमा आइसकेपछि चाहिँ यिनीहरू सम्बन्ध विच्छेदको लागि चाहिँ एकदम निर्णय गरेर चाहिँ आइसकेको हो भनेर चाहिँ कति कुरा सम्झाउँदाखेरि पनि उनीहरू सम्झिनेवाला चाहिँ छैनन्। त्यसकारण प्रियजनहरू, यहाँ चाहिँ भनेको छ दम्पतिका सम्भावित छनौटका विकल्पहरू। श्रीमान र श्रीमतीको समस्यामा चाहिँ यस्ता मुद्दाहरूलाई सरल बनाउन दम्पतिले छनौट गर्न सक्ने सामान्यतया निम्नलिखित तीनवटा ठोस विकल्पहरू हुन्छन्। श्रीमान र श्रीमतीले चाहिँ सम्भावित छनौटका विकल्प के त, सम्बन्ध विच्छेद पछाडिका विकल्पहरू चाहिँ के त हो त? सम्बन्ध विच्छेद हुनै लाग्यो, हुने भयो, झगडा पर्यो, तर विकल्पहरू त्यहाँ चाहिँ के छन् त भन्ने कुरामा चाहिँ यहाँ एक नम्बरमा छ, तिनीहरू यथास्थिति कायम राख्न सक्छन्। पहिला जे थियो त्यही स्थितिमा रहन पनि सक्छन्। झगडा परे पनि अब जे भयो विवाह गरेको यत्तिकै रहौँ, अब के गर्ने त भन्ने कुरामा नि हुन सक्छ। त्यहाँदेखि त्यो उनीहरू त्यो हरेक सल्लाहकारले अथवा परामर्शदाताले सम्झाइसकेपछि उनीहरू यथास्थितिमै रहने, पहिलाको स्थिति जे छ त्यसमै रहौँ, अब योदेखि अगाडि नबढौँ भन्ने अवस्थामा पनि आउन सक्छन्। सम्भावित छनौटहरू उनीहरूलाई सम्झाउने, सल्लाह दिने, सुझाव दिने, प्रेम साथ उनीहरूलाई चाहिँ उनीहरूको लाई चाहिँ के गर्ने, हामीले चाहिँ सल्लाह दियौँ भने चाहिँ त्यो अवस्थामा नि आउन सक्छन्। अर्को अवस्था उनीहरू कसरी आउन सक्छन् भने चाहिँ उनीहरूले सम्बन्ध विच्छेद गर्न सक्छन्। उनीहरूको विकल्प भनेको अब तिनवटा पास्टरको बिचमा आइसक्ने भएपछि हामी सम्बन्ध विच्छेद चाहिँ गर्छौँ। कुनै एक पक्षले गर्दिन भने पनि अर्को पक्षले सम्बन्ध विच्छेद गर्ने भनेपछि नेपालको कानुनमा पनि सम्बन्ध विच्छेद हुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वरको वचनले चाहिँ सम्बन्ध विच्छेदलाई स्वीकार दिँदैन भनेपछि अब यो अवस्थामा पास्टरले कसरी सल्लाह दिने, गर भन्ने त कुरा आउँदै आउँदैन, अघि माथि नै भनेको छ। र तिनीहरूले छुटकारा प्राप्त विवाह स्थापना गर्न प्रयास गर्न सक्छन्। त्योबाट चाहिँ कसरी छुटकारा लिने त? यो तिनीहरूले चाहिँ छुटकारा प्राप्त विवाह स्थापना गर्ने प्रयास गर्न सक्छन्।
त्योबाट चाहिँ छुटकारा लिने खालको चाहिँ उनीहरूले चाहिँ कसरी सबै समस्याबाट चाहिँ छुटकारा गर्ने भन्ने कुरामा चाहिँ उनीहरू अगाडि बढ्न सक्छन्। यी तीनवटा दम्पतिहरूले सम्भावित छनौट गर्ने कुराहरू सम्बन्ध विच्छेदमा चाहिँ यी कुराहरूलाई चाहिँ उनीहरूले मुख्य रूपले लिएको हुनुहुन्छ। त्यसकारण प्रियजनहरूले यो विषयमा तपाईँले जुन पोइन्टहरू छन्, जुन कुराहरू सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, यो चाहिँ अरूलाई सिकाउने भन्दा नि पहिलो कुरा आफ्नो जीवनमा आफूले लागू गर्नुपर्ने हुन्छ, घर परिवारमा, अनि आफ्नो छोराछोरीलाई पनि त्यसरी नै सिकाउनु पर्ने हुन्छ। अनि आफूले अरूलाई पनि विवाह गर्न आँटेको जोडीहरूलाई पनि हामीले सल्लाहहरू दिनुपर्ने हुन्छ। उनीहरू कसरी विवाह गर्दैछन्, के गर्दैछन्, विवाह भनेको यो भनेर शिक्षाहरू दिइरहनु पर्ने हुन्छ। सम्बन्ध विच्छेदलाई पीडादायी र गडबड जीवनको रूपमा मानिन्छ। यो चाहिँ पीडादायी, त्यहाँभन्दा हुने पीडा अरू कुनै पनि त्यस्तो छैन, यो चाहिँ एकदमै पीडादायी हो, यहाँ चाहिँ एकदमै कष्टकर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्ध विच्छेदको कुरामा चाहिँ अनि यसले चाहिँ गडबड ल्याउँछ जीवनमा। के ल्याउँछ भनेपछि एउटा घरबार बसिसकेको हुन्छ, एउटा घर राम्रो बनिसकेको हुन्छ, अनि त्यो घर चाहिँ भत्क्यो, पुरै पनि भत्केन, आधी भत्क्यो, बालबच्चा नि छन्, व्यवहार पनि छ, अनि श्रीमान र श्रीमतीको सम्बन्ध टुट्यो भने कस्तो अवस्था हुन्छ प्रियजनहरू। त्यसले गर्दा चाहिँ एकदमै पीडादायी हो, दुवै पक्षलाई पीडादायी हुन्छ त्यो चाहिँ। र त्यो चाहिँ नहोस् भन्नको लागि, तर यसले कम्तीमा असहनीय स्थितिबाट चाहिँ राहत प्रदान गर्दछ। त्यो पहिला जति उनीहरू बिचमा झगडा भएर दिनका दिन रात दिन बिहान जति बेला नि झगडा हुने कुराबाट चाहिँ केही चाहिँ शान्ति राहत चाहिँ मिल्छ र नयाँ सुरुवात अथवा नयाँ जीवनको आशा प्रदान गर्छ। बल्ल अब चाहिँ आज चाहिँ म मजाले सुतेँ, मलाई चाहिँ आज थकाइ लागेको थियो, मजाले निन्द्रा लाग्यो भनेर हामी सुत्न कोसिस गर्छौँ नि, त्यस्तै त्योबाट चाहिँ उनीहरूले केही राहत चाहिँ स्वतन्त्रताको फ्रिडमको चाहिँ उनीहरूले चाहिँ के गर्छन्, महसुस गरेको हुन्छ। तर पनि सम्बन्ध विच्छेदबाट जीवनमा लागेको घाउ भरिने सम्भावना चाहिँ एकदमै कम्ती हुन्छ। त्यो चाहिँ बारम्बार त्यो पीडा चाहिँ आइरहने कुराहरू हुन्छ, किनभने गल्ती आफूले गरेको छैन भने र आफ्नो गल्ती छ भने त त्यो नआउन सक्छ, तर जसले गल्ती गरेको छैन भने ती सबै टुटेको कुराहरू, फुटेको कुराले गर्दा कुनै न कुनै दिन त्यो कुराले गर्दा चाहिँ त्यो घाउ चाहिँ हतपत मेटिँदैन भन्ने कुरा छ। त्यसकारण प्रियजनहरू, सम्बन्ध विच्छेदबाट चाहिँ केही समय शान्ति भए पनि भविष्यमा चाहिँ अशान्ति हुन्छ। आज कति नयाँ जोडा जोडीहरूको सम्बन्ध विच्छेद भएको छ जवानीमा, विश्वासीहरूमा पनि, अनि उनीहरूले आफ्नो आफ्नो व्यक्तिगत योजना लगाएर उनीहरू छुटेका छन्, तर अहिले जो छुटेका छन् उनीहरूको जीवन पीडादायी छ। जसले पनि सोधिरहेको हुन्छ, अनि विवाह गर्न पनि गाह्रो छ, किनभने सम्बन्ध विच्छेद भएको छ, कस्तो छ कस्तो भन्ने हुन्छ, अनि मनमा त्यो गडबडहरू, भोलि त्यो पनि त्यस्तै हो कि त्यो पनि त्यस्तै हो भने शङ्कै शङ्का भइरहन्छ, अनि त्यो पीडाको घाउहरू चाहिँ बल्झिरहन्छ। अनि छोराछोरी भएको छ भने झन् धेरै पीडा हुन्छ, किनभने कसले पाल्ने, कसले के गर्ने, त्यो भोलि छोराछोरीले के गर्ने, यी सबै समस्याहरूले गर्दा चाहिँ त्यो जीवन चाहिँ शान्ति, त्यो घाउ चाहिँ कहिले पनि मेटिँदैन। धेरै घाउहरू निको पार्नुपर्ने हुन्छ, त्यो छोड्नुपर्ने हुन्छ, धेरै परिवर्तनहरू गर्नुपर्ने थियो, तर लागेका घाउहरू जीवितै हुन्छन्, जसको कारण सम्बन्ध विच्छेद पछिको सम्बन्धमा त्यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ। प्रियजनहरू, कोही पनि यो अवस्थामा सोध्छ भने, सोध्छ मात्रै भने, विचार गर्छ भने यसले चाहिँ ठुलो समस्याहरू चाहिँ निम्त्याउँछ, त्यो घाउहरू चाहिँ हुन्छ। अनि सम्बन्ध विच्छेदको कारणले गर्दा चाहिँ बाहिर त छैन भने पनि भित्र प्रभाव पारिरहेको हुन्छ, भित्र असर गरिरहेको हुन्छ। अनि त्यो घाउहरू चाहिँ केही समय निको भएको महसुस होला, मलाई शान्ति भएको छ भने, तर पनि कति कुराहरू चाहिँ उसको जीवन, भोलिको जीवन राम्रो भएन भने त ती कुरा त बारम्बार आउने नै भए, तर उसको जीवन राम्रो भयो भने पो उसले बिर्सिने कुराहरू हुन्छ, त्यो भएन भने त हरेक कुराले त्यहाँ तुलना गर्ने कुराहरू हुन सक्छन् प्रियजनहरू। त्यसकारण यदि तपाईँ हामीमा पनि कुनै समय यस्तो सोचेको छ, सोच्ने आएको छ भने त्यो कुराबाट चाहिँ हामी के हुनुपर्छ, अलग हुनुपर्छ। यसरी जब एक जोडीले गम्भीर वैवाहिक समस्याहरू लिएर आउँछन् र व्यवहारिक रूपमा भन्नुपर्दा तिनीहरूले दुईवटा वास्तविक विकल्पहरू मात्र देख्छन्, यथास्थिति वा सम्बन्ध विच्छेद। त्यो गम्भीर त्यो जोडीको बिचमा चाहिँ विवाहको समस्याहरू हुने कुरामा चाहिँ उनीहरूले के देखेको हुन्छन्, कसरी आएका हुन्छन् भनेपछि एउटा चाहिँ यथास्थिति रहने, अब यस्तै भए पनि होस् न त भनेर बस्ने, अर्को चाहिँ सम्बन्ध विच्छेदै गर्ने कुराहरू हुन्छ। त्यसलाई यथास्थिति राख्ने जे जस्तो भए पनि आज झगडा गर्दै बस्दै भए पनि जसरी पनि हुँदै चल्दै जान्छ, यता गर्ला उता गर्ला भन्ने एउटा सोचेको हुन्छ भने अर्को चाहिँ सम्बन्ध विच्छेद गर्ने, यो दुईटा कुरा चाहिँ आएको हुन्छ। र अर्को पनि छ, यदि यथास्थिति वास्तविक असहनीय छ भने उनीहरूले तलाकको विकल्पलाई नै रोजेका हुन्छन्। अति असहज छ, बस्न नसक्ने अवस्था छैन भने उनीहरूले सम्बन्ध विच्छेदको कुरालाई नै रोज्दछन्। अनि हामी आज पनि छलफल गर्दै थियौँ कति कुरामा सम्बन्ध विच्छेद, विवाह नयाँ भर्खरका जवान जवानीहरूले विवाह गरेका छन्, नसोचिकन जोसमा विवाह गरेका छन्, हौसलामा विवाह गरेका छन्, लभ परेर विवाह गरेका छन्, परिवारले पनि विवाह गरेर दिएको छ, केटाको योजना एउटा छ, केटीको योजना अर्को छ, अनि सम्बन्ध विच्छेद गरेर जिन्दगी के भएको छ, एकदमै छुटिरहेको छ। अनि उनीहरूको जिन्दगी चाहिँ तहस नहस भइरहेको छ, समस्यामा परिरहेको छ। अनि उनीहरूको विकल्प भनेको अरू केही छैन कि त्यो सम्बन्ध विच्छेदको कारणले गर्दाखेरि चाहिँ हरेक योजनाहरू चाहिँ के भइरहेको छ, असफल भइरहेको छ, निराशाको जीवन, अनि त्यो चाहिँ एक्लोपनाको अवस्थाहरू चाहिँ, अनि कति चाहिँ विदेश जाने, कति चाहिँ के गर्ने भनेर चाहिँ यो अवस्थामा आइरहेको छ। हामीले घटनाहरू देखिरहेछौँ। प्रियजनहरू, यदि यी दुई मात्र विकल्पहरू हुन्छन् भने छन् भने अधिकांश मानिसले सम्बन्ध विच्छेदलाई नै रोज्नेछन्। धेरै जस्तोले आजको उसमा त सम्बन्ध विच्छेद त एकदमै साधारण भएको छ। पहिला पहिला हामी अदालतमा मुद्दा हेर्दाखेरि सम्बन्ध विच्छेद कम आउँथ्यो, लगभग एकदमै धेरै मुद्दाहरूको बिचमा 3-4वटा 5वटा जस्तो आउँथ्यो। त्यो पनि एकदमै न्यायाधीशले बारम्बार फिर्ता गर्ने, मिलापमा पठाएको पठाइ गर्ने, सोध्न लगाउने, वकिलहरूको बसहरू रोक्न लगाउने, छलफलमा लानुहोस् भन्ने यी कुराहरू हुन्थ्यो। अहिले त सम्बन्ध विच्छेद आयो भने वकिलदेखि लिएर वकिल पनि कहाँ पाइन्छन् र गुटुटु कुदेको हुन्छ, हतार हतार आज दर्ता गरे उतापट्टिको अर्को वकिलले उचालेर तपाईँ पनि हाल्नु हाल्नु भनेर खोजेर ल्याएर निवेदन हाल्न लाउने, पर्सिपल्ट बस गर्ने अनि डिभोर्स गरिदिइहाल्ने, यो अवस्था छ। कोही अंश लिएर, कोही अंश नलिएर, कोही झगडा गरेर घर फुटाएर के के गरेर डिभोर्स त गरिदिइहाल्छ। र संसारको कानुनले चाहिँ सम्बन्ध विच्छेदलाई चाहिँ एकदम हौसला दिइरहेछ अहिले। तर बाइबलले चाहिँ सम्बन्ध विच्छेदलाई चाहिँ एकदमै गर्नु हुँदैन भनेर चाहिँ त्यो चाहिँ पाप हो, यो गर्नु हुँदैन, त्यसलाई चाहिँ परमेश्वरले स्वीकारै गर्नुहुन्न भनेर भनिरहेको छ। भनेपछि हामी चाहिँ कताबाट जाने? धर्मशास्त्र अनुसार चाहिँ हामी धर्मशास्त्रलाई विश्वास गर्ने मान्छे चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। सम्बन्ध टाइम कति हो?
सुशान्त बेहोस सक्छ, त्यस्तो घटनामा कोही पनि बाँच्नै सक्दैन।
टाइमै छैन, टाइम कति हो?
सब भगवानको कृपा, तपाईँको कृपा।
अरे कम्प्युटरले के हो?
म बेहोस हुने अन्तिम अवस्थामा पुगेको थिएँ। बेहोस भएर नजाने के हुन्छ थाहा छैन। भल थियो मेरो गाउँ।
धेरै धेरै धन्यवाद। अझ कम्प्युटरले अलिकति समस्या भइरहेको छ, यहाँ टाइम पनि देखिएको छैन, अनि यो पावर पोइन्टमा पनि समस्या भइरहेको छ। यो कम्प्युटरको समस्या हो, टेक्नोलोजी समस्या भएको कारणले तपाईँहरूले कति कुराहरू बुझ्न सक्नुभयो। मलाई आशा छ यो नोटहरू जतिजना पढ्दै हुनुहुन्छ उहाँहरूको बिचमा आउनेछ पछि। अनि तपाईँहरूले नबुझ्नु भएको सल्लाहको कुराहरू छ भने हामी तपाईँहरूलाई बताउने नै छौँ। अनि आज चाहिँ यति नै राख्छौँ, यो अझै लामो छ, यसलाई पुरा गर्न सकिँदैन, समय पनि सकिसकेको छ। त्यसले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको क्लासलाई यहीँ राख्नेछु। अनि परमेश्वरले तपाईँ र हाम्रो सम्बन्धलाई चाहिँ जोड्नु भएको छ, हामी कहिले पनि यो सोच्नु हुँदैन र यस्तो छ भने प्रार्थना सहित हामीले चाहिँ परमेश्वरमा चाहिँ रहनुपर्छ अनि परमेश्वरको वचन अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूसँग बिदा हुन्छु। जय मसीह। त्यो कुन तल टाइम पनि आउँदैन।
हुन्छ, सबैलाई जय मसीह। आजको अलिकति ल्यापटपमा अलिकति प्रब्लम देखाएछ, त्यसले गर्दाखेरि अलिकति बिचबिचमा इन्टरप्सन आइराखेको छ, त्यसको लागि सरी भन्न चाहन्छौँ। सम्भवतः यसपछि म त्यसको फिक्स गर्नेतिर लाग्नेछु, किनभने के भएको थियो हेर्नेछु। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूले सुन्नुभएको छ। डिभोर्सको सम्बन्धमा हामीले कुनै पनि हालतमा डिभोर्स गर्ने सल्लाह दिनु हुँदैन। अनि यदि डिभोर्स गर्न सल्लाह दिनुहुन्न भने विवाह गर्ने बेलामा पनि धेरै विचार पुर्याएर गर्नुपर्छ। धेरै जसले जति पाए जति बेलै जे पाए त्यही गरेर विवाह होइन कि राम्रोसँग सम्झाएर बुझाएर साँच्चै नै ठिकसँग उनीहरू रहन सक्ने खालका मान्छे हुन् होइनन्, के हो, न चाहिँ कुरकुरे बैंसमा परेका छन् अथवा त्यस्तो जवानीमा अन्धा बैंस अन्धा प्रेम के हुन्छ नि होइन, त्यस्तोमा परेका हुन् कि सम्झाउने बुझाउने भविष्यको कुराहरू देखाउने आदि इत्यादि गर्नुपर्छ। अनि अहिलेको जमानामा अनि अघि एकजना भाइसँग कुरा हुँदै थियो विवाहको सम्बन्धमा। अहिले धेरै केटाकेटीहरूको विवाह चर्चमा हुन सकिरहेको छ अवस्था छैन भन्ने कुरा भइरहेको थियो। किन चाहिँ हुन सकेको छैन त? उनीहरूले चर्चमा आएर प्रस्तावै गर्न सकेका छैन। अनि यसको मतलब उनीहरूको के छ त सिचुएसन भन्दा चर्चमा को कोसँग डेटिङ गरिरहेको हुन्छ, कसले कसलाई मन पराइरहेको हुन्छ, को कोसँग चाहिँ लसपसमा परिरहेको हुन्छ, गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम समस्या छ प्रियजनहरू। त्यसले गर्दा अहिलेको शैतानिक हिसाब किताबमा नै संसारलाई व्यभिचारको शस्त्रबाट शैतानले अहिले मण्डलीमा आक्रमण गरिराखेको अवस्था छ। कतिपय फेसबुकहरू हेर्छन्, युट्युबहरू हेर्छन्, नराम्रो भिडियोहरू हेर्छन्, अनि त्यसबाट मानिसहरू एकदमै एकदमै के भन्छ भने एकदम उत्तेजित भएर मानिसहरू विवाह गर्नेसम्म पनि पर्खिँदैनन्। लिभिङ टुगेदर भन्ने सिस्टम आएको छ, लिभिङ टुगेदर भन्छन् अनि सँगै बस्छन्। अनि त्यसले गर्दाखेरि प्रियजनहरू चर्च एकदम गाह्रो छ। त्यसले गर्दा हामीहरू चाहिँ स्वस्थ मण्डली बनाउनुपर्छ भन्ने सम्बन्धमा नै हामीहरू अगाडि बढ्नुपर्छ। त्यसले गर्दा डिभोर्समा कहिले पनि हामीले के गर्नु हुँदैन त भन्दाखेरि उनीहरूलाई उत्साह दिनु हुँदैन। त्यसले गर्दा विवाह चाहिँ एकदम असल प्रकारले बुझेर मात्रै गर्नुपर्छ। र जवान जवानीहरूलाई पनि एकदम होसियार बस्नु, व्यभिचार जस्तो चिजमा एकदम पाप मानेको छ बाइबलमा, होसियार बस्नु, पवित्र जीवन जिउनु भनेर हामीले यो कुराहरू गर्न सक्छौँ। र सकिँदैन भनेदेखि उमेर पुग्ने बित्तिकै, बालिग हुने बित्तिकै विवाह गर्ने, तर बुझेर, राम्रोसँग बुझेर मात्रै विवाह गर्नुपर्छ। हामीले अघि विवाह गरेको कुराहरू तपाईँलाई बतायौँ। अनि त्यो चाहिँ के भने सिक्किमको मान्छे हो, सिक्किमको हाम्रै विद्यार्थी हो, हाम्रै आत्मिक छोरीलाई उसले प्रेम गरेको रहेछ दुईजनाको। अनि हामीलाई त्यो शर्त आएपछि अनि हामीले केटाको घर हेर्न सिक्किमसम्म म धेरै ज्वरो आएको थियो। अनि त्यो बेलामा हामी सिक्किमसम्म गयौँ, उसले आफ्नो घरमा लग्यो। घरमा लगेपछि चर्चहरूमा पास्टरहरूलाई पनि बोलायौँ, छिमेकीलाई बोलायौँ, अनि मिटिङ बसायौँ घरमा, क्लियर कट कुराहरू गऱ्यौँ, कस्तो मान्छे के मान्छे सबै कुराहरू गरेर अनि त्यसपछि आएर हामीले यहीँ चितवनमा ल्याएर उनीहरूलाई एक हप्ता भन्दा बढी उनीहरूलाई काउन्सिलिङ गरेर अनि हामीले सम्झाइ बुझाइकन बिहा गरेर अहिले सफल छ प्रियजनहरू। त्यस कारणले विवाह गर्ने कुराहरूमा एकदम होसियार हुनुपर्छ, नत्र भने पछि मण्डलीको बेइज्जत हुन्छ, परमेश्वरको बेइज्जत हुन्छ। त्यो किसिमले हामीले होसियारी हुनुपर्छ। आमेन। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। वचन सुन्नुभएको छ। आज अलिकति मलाई घाँटी अलिकति अप्ठ्यारो परेको जस्तो लागेछ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरू हामीसँग हुनुभएको छ। हुन्छ, अब हामी चाहिँ अन्तिम प्रार्थनातिर जानेछौँ, यानि कि विषयको प्रार्थनातिर हामी जाने।